This afternoon, I'm laying out my plan to ensure that the United States will be the crypto capital of the planet and the Bitcoin superpower of the world, and we'll get it done.
Crypto करेन्सीका बारेमा गभर्नरको धारणा?
क्रिप्टो करेन्सी अहिले हामीलाई सबै मुलुकमा लिगल छैन। त्यो हुन सक्छ, हुनै नसक्ने चाहिँ होइन। हाम्रो आफ्नै नेपालकै भर्चुअल करेन्सी होइन, एनआरबीकै भर्चुअल करेन्सी भोलि बन्न सक्छ।
यो भिडियोसम्म तपाईँ आइपुगिसक्नु भएको छ भने तपाईँले क्रिप्टो करेन्सीको बारेमा त सुन्नुभएको नै छ। हामीले 2010मा बिटकोइनमा 1000 रुपियाँ लगानी गरेको भए अहिले करोडौँ हुन्थ्यो भन्ने चर्चा पनि हामीले सुनि नै राख्छौँ। आखिर बिटकोइन, इथेरियम, XRP, डजकोइन जस्ता क्रिप्टो करेन्सीको रियल काम चाहिँ के हो त? के यो ट्रेड गरेर कमाउने मात्रै हो त? पक्कै पनि होइन। तर अबको फ्युचर भनेको क्रिप्टो करेन्सीको हो, यसले पैसालाई रिप्लेस गर्छ भन्ने जस्ता तर्कहरू पनि हामीले बेला बेलामा सुनि नै राख्छौँ। अमेरिकाकै राष्ट्रपतिले पनि बिटकोइनको खुलेआम समर्थन गरिरहेका छन्। आखिर यो क्रिप्टो करेन्सीले दुनियाँमा के चाहिँ चेन्ज ल्याउनेवाला छ त? किनबेच मात्र नभई यसको रियल काम चाहिँ के हो त भन्ने कुरा चाहिँ अब हामी बुझौँ, जसको लागि हामीले मनी इक्वल्स टु भ्यालु भन्ने सम्झिनुपर्ने हुन्छ। जस्तै यदि मैले मोबाइल किनेँ भने मैले पसलेलाई मनी दिन्छु। मैले यो मनी उसलाई किन दिएँ त भन्दा उसबाट मैले भ्यालुएबल चिज पाएँ। त्यसरी हामीले कसैलाई पैसा त्यति बेला मात्र दिन्छौँ जति बेला उसबाट हामीले भ्यालु पाउँछौँ। तर पहिला पैसा नहुँदा भने यस्तो हुन्थेन। त्यति बेला पैसाको साटोमा अब्जेक्टको लेनदेन हुन्थ्यो। जस्तै यदि एउटा मान्छेसँग चारवटा स्याउ छ र अर्को मान्छेसँग चारवटा सुन्तला छ, उनीहरूबीच कारोबार हुँदा अब्जेक्टको मात्र लेनदेन हुन्छ। यही कुरालाई हामीले बार्टर सिस्टम भनेर भन्दै आइरहेका थियौँ। तर यो बार्टर सिस्टम एउटा ठाउँमा चाहिँ फेल खान्छ। यदि एउटा मान्छेसँग घोडा छ र अर्को मान्छेसँग बिरालो छ भने त्यहाँनिर बार्टर सिस्टम फेल हुन आउँछ, किनकि घोडा र बिरालोको कारोबारमा भ्यालुको एक्सचेन्ज त भयो तर फेयर र इक्वल डिस्ट्रिब्युसन भने भएन। त्यसैले बार्टर सिस्टमको अन्त्य गरेर गोल्ड र सिल्भरमा कारोबार हुन थाल्यो। जस्तै कसैलाई घोडा किन्नु छ भने उसले 5वटा गोल्डको कोइन दिन्छ। यदि कसैलाई बिरालो किन्नु छ भने उसले एउटा मात्रै कोइन दिन्छ। यसरी जब मान्छेहरूले गोल्डबाट कारोबार गर्न थाले, ट्रेड अलि फेयर हुन थाल्यो। तर गोल्डबाट मात्रै कारोबार गर्न पनि समस्या हुन थाल्यो। त्यसैले सरकारले गोल्ड आफूसँग राखेर जनताहरूलाई एउटा रिसिट दिन थाल्यो, जुन रिसिट कारोबार गर्न योग्य ठहरिन्थ्यो। तर जब जब मान्छेहरू बढ्दै गए वा भनौँ पपुलेसन धेरै हुँदै गयो, त्यसपछि गोल्ड राखेर रिसिट दिन पनि समस्या हुन थाल्यो, किनकि हामीसँग गोल्ड एकदमै लिमिटेड एमाउन्टमा मात्रै छ। त्यसैले सरकारले गोल्ड राखेर पैसा छाप्न छोड्यो र भन्यो कि सबैले सरकारलाई ट्रस्ट गर्नुपर्छ। र अहिलेसम्म आइपुग्दा पैसा मार्केटमा गभर्मेन्टले चाहे अनुसार सर्कुलेट हुने गर्दछ। त्यसैले प्रत्येक नोटमा गभर्नरको सिग्नेचर सहित लेखिएको हुन्छ कि नेपाल सरकारको जमानत प्राप्त यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपियाँ 1000 तुरुन्त पाइन्छ। यसको मतलब नेपाल सरकारको ग्यारेन्टीमा यो पैसा बनेको हो। नेपालमा मैले कुनै भ्यालुको बदलामा यदि यो नोट दिएँ भने त्यो मान्छेले यो नोट एक्सेप्ट गर्नु नै पर्छ। यो सरकारले पैसाप्रति दिलाएको ट्रस्ट हो। तर जसरी अहिले मोबाइल ब्याङ्किङ र ई वालेटहरू आए, फिजिकल पैसाको कारोबार अलि कम भइसकेको छ। अब क्रिप्टो करेन्सीले कसरी काम गर्छ भन्ने कुरा बुझ्नको लागि मोबाइल ब्याङ्किङले कसरी काम गर्छ भन्ने कुरा बुझौँ। मानौ कि म कुनै पसलमा गएँ र 1000 रुपियाँको टोपी किन्न लाएँ। त्यति बेला मैले मेरो मोबाइल ब्याङ्किङबाट त्यो पसलेसँगको क्युआर स्क्यान गर्छु। त्यसपछि 1000 रुपियाँ टाइप गर्छु र सेन्ड गर्छु। त्यसपछि पासवर्ड माग्ने गर्छ। पासवर्ड हानिसकेपछि 2 सेकेन्डको प्रोसेसिङ ग्याप आउँछ। त्यो प्रोसेसिङ ग्यापमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले क्रिप्टो करेन्सीसँग रिलेट गर्न सक्छौँ। त्यति बेला मैले ट्रान्सफर गर्न लागेको 1000 रुपियाँको रिक्वेस्ट ब्याङ्कको सिस्टममा जान्छ। त्यो सिस्टमले मेरो खातामा 1000 रुपियाँ पुग्ने एमाउन्ट छ कि छैन भनेर चेक गर्छ। यदि पुग्ने एमाउन्ट रहेछ भने ट्रान्जेक्सन सक्सेसफुल हुन्छ। ट्रान्जेक्सन सक्सेसफुल भइसकेपछि ब्याङ्कको लेजरमा एउटा ट्रान्जेक्सन रेकर्ड हुन्छ। मेरो खाताबाट 1000 रुपियाँ घटाउँछ र पसलेको खातामा 1000 रुपियाँ एड गरिदिन्छ। यो लेजर यस्तो चिज हो जसमा ब्याङ्कले आफ्नो कस्टमरको रेकर्ड राखिरहेको हुन्छ। फिजिकल्ली नभएर डिजिटल्ली पैसालाई हेर्दा पैसा भनेको केही पनि नभएर दुईवटा इन्ट्री मात्रै हो।
जब मैले टोपीको 1000 रुपियाँ अनलाइनबाट पे गरेँ, त्यति बेला मलाई पुरै विश्वास छ कि मेरो ब्याङ्कले मेरो खाताबाट 1000 रुपियाँ मात्रै काट्छ र त्यो पसलेलाई पनि पुरै विश्वास छ कि ब्याङ्कले उसको खातामा 1000 रुपियाँ नै राखिदिन्छ। यत्रो ट्रस्ट गरेको ब्याङ्कले फ्रड नगरोस् भनेर ब्याङ्कहरूलाई रेगुलेट गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कलाई पनि रेगुलेट गर्नको लागि नेपाल सरकार छ। यसरी हेर्दा सबै देशको फाइनेन्सियल सिस्टम सेन्ट्रलाइज छ। यसरी रेगुलेट गर्दा गर्दै पनि कहिलेकाहीँ ब्याङ्कहरूमा फ्रड जस्तो केसहरू आइ नै हाल्छ। आफैले डिपोजिट गरिरहेको पैसा पनि जनताहरूले कहिलेकाहीँ झिक्न पाउँदैनन्। यही सेन्ट्रलाइज सिस्टमबाट बच्ने हिसाबले 2008मा बिटकोइनको कन्सेप्ट सतोसी नाकामोटोले ल्याएका थिए। सतोसी नाकामोटो को हुन् भन्ने कुरा भने अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले 2008मा एउटा पेपर पब्लिस गरे, जसमा बिटकोइनले कसरी काम गर्छ भन्ने कुरा लेखिएको छ, जसलाई बुझ्न हामी फेरि एकपटक टोपीकै इक्जाम्पल लिगौँ। इक्जाम्पलको लागि यो मानौँ कि एउटा बिटकोइनको भ्यालु यो टोपीको जति नै छ, त्यो हो 1000 रुपियाँ। मोबाइल ब्याङ्किङबाट कारोबार गर्दा कारोबारको लेजर ब्याङ्कसँग मात्रै हुन्थ्यो भने क्रिप्टो करेन्सीबाट कारोबार गर्दा क्रिप्टो करेन्सी भएको सबैजनासँग आफ्नो आफ्नो लेजर हुन्छ। बिटकोइनबाट कारोबार गर्दा बिटकोइन हुने र बिटकोइनबाट कारोबार गर्ने प्रत्येक व्यक्तिको लेजर अपडेट हुन्छ। जब मैले टोपीको लागि एउटा बिटकोइन पसलेलाई पठाउँछु, त्यसको लेजर बिटकोइन भएका सबै अर्थात् ए, बी, सी र डी सँग पनि यो लेजरको कपी फरवार्ड भइसक्छ। तर यसमा पनि एउटा समस्या हुन्छ कि मैले पठाउन लागेको एक बिटकोइन मसँग छ वा छैन भन्ने कुरा ए, बी, सी र डीलाई कसरी थाहा हुन्छ त? किनकि मसँग बिटकोइन भए नभएको भेरिफाई गर्न यहाँ कुनै ब्याङ्क हुँदैन। यही भेरिफाई गर्नको लागि ब्याङ्कहरू आवश्यक नपर्ने गरी क्रिप्टोकरेन्सीमा ब्लकचेन टेक्नोलोजीको युज भएको हुन्छ। ब्लकचेन टेक्नोलोजी नै क्रिप्टोकरेन्सीको सबैभन्दा ठुलो हतियार हो। ब्लकचेन टेक्नोलोजीले कसरी काम गर्छ भन्ने कुरा बुझ्नको लागि ब्लकचेन कसरी बनेको हुन्छ भन्ने कुरा पहिला बुझौँ। ब्लकचेनको ब्लक तीनवटा लेयरले बनेको हुन्छ। पहिलो हो लेजर। जसरी ब्याङ्कले ट्रान्जेक्सन आफ्नो पर्सनल सिस्टममा इन्ट्री गरेको हुन्छ, त्यसरी नै इन्ट्री रेकर्ड भएर बस्ने ठाउँ भनेर बुझौँ। दोस्रो लेयरलाई ह्यास भन्ने गरिन्छ। यो भनेको यस्तो कोड हो जुन लेजर इन्ट्री हुन साथ चेन्ज हुन्छ र एउटा ब्लकको ह्यास अर्कोसँग मिल्दैन, जसलाई ह्याक गर्न लगभग इम्पोसिबल हुन्छ। र ब्लकचेनको अन्तिम लेयरमा चाहिँ प्रिभियस ट्रान्जेक्सन रेकर्ड हुन्छ। मतलब मैले टोपीको लागि एक बिटकोइन ट्रान्सफर गर्नभन्दा अगाडि दुनियाँको जुनसुकै कुनामा बसेको व्यक्तिले गरेको कारोबारको रेकर्ड। यसबाट नै मसँग ट्रान्सफर गर्नको लागि एउटा बिटकोइन छ वा छैन भन्ने कुरा थाहा हुन्छ। यसरी कुनै सेन्ट्रल अथोरिटीसँग मात्र नभई प्रत्येक ट्रान्जेक्सनको प्रत्येक रेकर्ड प्रत्येक व्यक्तिसँग हुन्छ। यसरी जतिपटक बिटकोइनबाट कारोबार हुन्छ, ब्लक बन्दै जान्छ र थपिँदै जान्छ। यसैलाई नै ब्लकचेन टेक्नोलोजी भनिएको हो। हाम्रो सबै ट्रान्जेक्सनको रेकर्ड माइनिङ गर्नेहरूसँग पनि पुगेको हुन्छ, जसले फेक ट्रान्जेक्सनलाई अटोमेटिक इन्भ्यालिड गर्छ र ब्लक छुटिएर जान्छ। यो सबै टेक्नोलोजीले वर्ल्डलाई कसरी चाहिँ हेल्प गर्छ त भन्दा अहिलेका पोलिटिसियन वा ब्याङ्कले चाह्यो भने फेक ट्रान्जेक्सन पनि देखाइदिन सक्छन्। कसैलाई फसाउन होस् वा घुस खुवाएको मेटाउन होस्, भन्नु त हुँदैन, तर अस्ट्रेलिया जानेहरूको पनि फेक स्टेटमेन्ट समेत ब्याङ्कले बनाइदिने गर्छ। यस्ता हाई लेभलमा हुने गरेका गलत धन्दाहरू यसले कम्प्लिटली रोक्ने भएकाले अबको फ्युचर क्रिप्टो करेन्सीले लिड गर्छ भनिएको हो। झन्डै झन्डै अलविदा हुन लाग्नु भएको हाम्रो गभर्नरले पनि नेपालले आफ्नै क्रिप्टो करेन्सी ल्याउनुपर्छ भनेर भन्नुभएको थियो। तर हाम्रो सरकारलाई यस्ता यस्तीको बारेमा सोच्ने खासै टाइम भने हुँदैन। त्यसैले नै हामी संसारभन्दा अगाडि 2081मा बाँचिरहेका छौँ।